नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। आज म नयाँ कन्टेन्ट नयाँ भिडियोको साथमा फेरि उपस्थित भइसकेको छु हजुरहरूको सामु। जेठ महिना लागिसक्यो, हजुरहरूले यो इन्डोर प्लान्टहरू कसरी स्याहार सुसार गर्नुहुँदैछ म सबै जानकारी दिनेछु। गर्नुभएको छैन भने गर्नुहोला। अनि कस्तो कस्तो रोप्दा हुन्छ अनि कस्तो जग्गामा राखेको छ पवित्र गार्डन दिदीले, स्किप नगरिकन हेरिदिनुहोस् ल। यसलाई भन्छ पेरु मोनेस्ट्रा भनेर भनिन्छ है त। एकदम आफ्नै आफ्मा साइनिङ भएर आउँछ। अनि यसरी मैले चाहिँ मोस पोलमा राखेर चाहिँ यसरी डेकोरेसन गरेर राखेको छु है त साथीहरू। अनि यसरी ढोकाकै छेउमा छ मेरो। अनि हेर्नुहोस् न, यो ब्राजिलियन लक्की वुड सानो ल्याएको थिएँ, अनि पछि पानीमा राख्दा राख्दा कस्तो नराम्रो भयो, त्यही भएर चाहिँ मैले चाहिँ यो माटोमा रोपिदिएको छु। अनि हेर्नुहोस् न, यसको यो चाहिँ एग्लोनिमा स्नो व्हाइट हो है त साथीहरू। सबै मैले कटिङ गरेर डिभाइड गरेको हो यो। अनि यसको यो तलको भाग चाहिँ नफ्याँक्नुहोस् है हजुरहरूले, तलको भाग चाहिँ यस्तो फ्याँक्यो भने चाहिँ निस्किँदैन, अब वेस्ट हुन्छ होइन। अनि यसको बदलीमा कतिवटा आएको छ, 1 2 3 4 5 6 7 8वटा। अनि अरू पनि बच्चा निस्किरहेको छ। यसको पनि एभाइलेबल पाइन्छ मसित बिरुवा। मैले जति पनि यो बोट बिरुवाहरू देखाएको छु यो सबै मेरो घरमा अब मेरो नर्सरीमा पाइन्छ है साथीहरू। फिलोको प्रजाति चाहिँ हजुरले सिटिङ रुमतिर पनि राख्नु सक्नुहुन्छ, झ्यालको छेउमा उज्यालो ठाउँ हुनुपर्छ तर। अनि यो सिल्भर क्लाउड यो एकदम ठुलो भएको थियो, हजुरले सर्ट भिडियो पनि हेर्नुभयो होला, सर्ट भिडियोमा ठुलो भएको थियो, मैले कटिङ गरेर राखिसकेको छु। अनि यो चाहिँ दुईटा चाहिँ अब यो तल यस्तो मुना निस्किँदैछ नि त, यो मुना निस्किनेको कारणले फिलहाल मैले चाहिँ अब यो भिडियो सकेपछि चाहिँ मैले कटिङ गरिदिनेछु। अनि यो दुईटा कटिङ गरेँ भने चाहिँ यो दुईटा मुनालाई यसरी पलाउनुको लागि सपोर्ट हुन्छ, त्यस कारणले मैले यसलाई हटाउने छु। अब किनभने यो अब हटाएकै राम्रो छ नि त, पुरा कसरी डिस्कलर हुँदैछ, कस्तो यो लिफ बुढो पत्ता भएर चाहिँ त्यस्तो भएको छ। अनि हेर्नुहोस् न, ब्राजिलियन लक्की वुड पनि पाउन सक्नुहुन्छ हजुरले, आफ्नो अफिस सिटिङ रुमतिर हजुरले डेकोरेसन गरेर राख्नु सक्नुहुन्छ। अनि यो पनि गोल्डन फिलोडेन्ड्रनमा आउँछ। मेरो पोहोर परारदेखि यतिकै छ, सानो बिरुवा लिएको थिएँ, कस्तो दामी भएको छ। अरू हेर्नुहोस् त, यो त ला यस्तो भएछ। यो मोनेस्ट्रा पनि छ है त साथीहरू। मेरोबाट कति साथीहरूले किनेर लगिराख्नु भएको छ, तर सानो बिरुवा निस्किँदाखेरि चाहिँ यसको यसरी पत्ताको लिफ यसरी डिजाइन आएको हुँदैन, जति छिपिँदै मेचर हुँदै गयो त्यति यसरी डेकोरेट भएर आउँछ। तर हजुरले सर्ट भिडियोमा देख्दाखेरि चाहिँ ठुलो थियो नि, त्यो ठुलो कहाँ गयो होला भन्नुहुन्छ होला। मैले यसको टप कटिङ गरेर सारिसकेको छु साथीहरू। अनि हेर्नुहोस् न, त्यहाँनिर चाइनिज बेम्बो पनि हो, यसरी हजुरले सेमी सेटमा यसरी राख्न सक्नुहुन्छ। अनि यो मेरो सफ्लेराहरू यसरी नै आएको छ। जुनै प्लान्टहरू पनि हजुरले अब एक मुष्ट राख्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ। अनि अब जतानिर घाम छ, जता उज्यालो छ त्यतै फर्किने गर्छ यो बोट बिरुवा चाहिँ। अनि यसरी मैले रोटेट गरिदिने छु। यो अघि देखाउँदाखेरि कस्तो थियो, अहिले कस्तो भयो, वाउ भएन त साथीहरू। हजुरको प्रोटन लिएर चाहिँ कत्रो भइरहेको छ हजुरको, मेरो चाहिँ यत्रो भएको छ है त साथीहरू। हरेक डिजाइनको हुन्छ, मेरोबाट अर्डर गरेर पनि लगिराख्नु भएको छ, डेलिभरी पनि भइरहेको छ मेरोबाट बोट बिरुवाहरू। अनि हेर्नुहोस् न साथीहरू, जेरी होन भनेर भनिन्छ, यसको पत्ताको लुक्स हेर्नुहोस् त कस्तो राम्रो छ। अनि पछाडिपट्टि चाहिँ यस्तो अर्कै कलरको यसरी ब्राउनिस भएर यस्तो कलर आउँछ है त। अनि हेर्नु न, यहाँ कोपिला यस्तो भनौँ न, यसको मुना पनि कत्रो कत्रो भएर आएको छ। यो पनि इन्डोर प्लान्ट हो, हजुरहरूले घाममा चाहिँ रोप्नु मिल्दैन, हजुरले यसरी बरन्डातिर सिटिङ रुमतिर रोप्नु सक्नुहुन्छ। यो फन पानी अम्ला त हजुरहरूलाई नदेखाउँदा नि हुन्छ, थाहै छ, थाहै भएको कुरा हो। अनि यो पनि फिलोडेन्ड्रनकै प्रजातिमा आउँछ है त साथीहरू। हेर्नुहोस् न कस्तो राम्रो छ नि यो, यसको पत्ताको लुक्स ठुलो घारी भएको थियो नि त, त्यस कारणले मैले कटिङ गरेर फेरि न्यू ग्रोथ हुँदैछ, सानो मुना पलाउँदैछ। यो पनि हेर्नुहोस् न, यो कस्तो दामी भएर एक मुष्ट भएर यो पनि फिलोडेन्ड्रन हो, तर यसको नाम चाहिँ थाहा भएन। इन्डोर प्लान्ट फिलो लभरहरू त हुनुहुन्छ, मलाई कमेन्ट लेखी पठाउनुहोस् है त, मैले पनि याद गर्नु सकौँ। बिलेटी पनि कस्तो खतरा छ, भेरिगेटेड बिलेटी चाहिँ मैले किन्नु सकेको छुइनँ साथीहरू। ग्रिनमा चाहिँ यस्तो भएर बुस्सी भएर बसेको छ, मैले पोहोर किनेको हो, अहिले यत्रो भएको छ। अनि जति पनि इन्डोर प्लान्टहरूलाई चाहिँ हजुरहरूले चाहिँ यसरी पानी सुक्यो कि सुकेन भनेर चेक गरेर मात्रै दिनुहोस्, पानी हालेको हालेको गर्नु हुँदैन। यहाँनिर मेरो एलोकेसिया ब्ल्याकमा ठुल्ठुलो पात भएर बसेको थियो, तर अहिले एलोकेसियाको जग्गामा यो मोनेस्ट्राले जग्गा लिइसकेको छ। मैले लिँदाखेरि यो कतिवटा दुईवटा मात्रै पात हुँदाखेरि मैले 2000 रुपिसमा यत्रो बिरुवा लिएको भने अहिले मेरो कति 3टा पत्ता आइसकेको छ है त, हेर्नुहोस् त। अनि यो हेर्नुहोस् त, ब्ल्याक कार्डिनर पनि यसरी छ। अनि सिङ्गोनियम पनि धेरै प्रकारको धेरै डिजाइनको छ मसित सिङ्गोनियम पनि। अनि हेर्नुहोस् न, यो मेरो रिङ अफ फायर, पानी धेर भयो भने यसरी डढ्छ है त साथीहरू। रिङ अफ फायर यो मेरो येल्लो गोल्डनमा हो, त्यो गोल्डनमा हो भने यो भेरिकेटेडमा छ। यसको बिरुवा छ कि छैन भन्नुहुन्छ, छ है त साथीहरू। अनि यो चाहिँ ग्रिनमा हेर्नुहोस्, जङ्गल बुगी, यसलाई पनि रिङ अफ फायरै भन्छ। अनि हेर्नुहोस् न, यो पहिला पहिला त कस्तो महँगो थियो यो भेरिकेसनमा सिङ्गोनियम, हेर्नुहोस् त।
अनि अहिले पनि छ मसित यसरी एक मुष्ट ठुल्ठुलो पात भएर साह्रै राम्रो हुन्छ साथीहरू। यो उतापट्टि फर्केको थियो, जहाँ घाम आउँछ त्यही हुन्छ भनेको थिएँ नि मैले। यस्तो यसलाई पनि यसरी नै रोटेट गरेर राखिदिनुपर्छ। फ्लोरिडा घोस्ट पनि छ मसित ग्रिनमा, यसरी फुलेको छ मण्डवेलाई। यसरी मुन्टा चाहिँ अब लहरा गोको गोको गर्छ, अनि यसरी चिरिक्क यसरी पारिदिनुहोस्, चुडाइदिनुहोस्। अनि यहाँबाट फेरि अरू हाँगा निस्केर चाहिँ फेरि बुस्सी भएर झ्याप्पै हुन्छ, अनि यसरी निकालिदिनुहोस् है त। इङ्ग्लिस आइभी पनि धेरै प्रकारको छ मसित। यो त पोहोर परारदेखि मैले यसलाई रिपोर्टिङ पनि गरेको छैन, केही गरेको छैन, त्यत्तिकै स्याहार पुगेको भन्नु कि नपुगेको भन्नु साथीहरू, यसरी राखेको छु। तर यो इङ्ग्लिस आइभीलाई चाहिँ धेरै पानी दियो भने चाहिँ मर्छ। अरू यो पनि मेरो फिलोडेन्ड्रन नै हो, जता जता घाम गयो त्यता त्यता कुद्छ के यो, यस्तो भएर बसेको छ, जता घाम छ त्यतैतिर फर्केर गएको छ कि। अनि यसलाई चाहिँ अब एउटा स्टिक दिएर चाहिँ मैले यस्तो गरेर ठाडो पारेर चाहिँ राखिदिनेछु। अनि लुक्स पनि राम्रो हुन्छ नि त साथीहरू, होइन है, कस्तो दामी छ। अनि अब यहाँनिर कटिङले मण्डवेला तपाईँले कटिङले सार्नुहुन्छ कि हुन्न भनेर सोचिराख्नु भएको छ भने चाहिँ कटिङले मजाले हुन्छ है त। हेर्नुहोस् है, कटिङले दामी सरेछ, वाउ। पहिला पहिला त यसलाई त डेफेनबेकिया भनेर भन्थ्यो, एग्लोनिमा पनि भन्थ्यो, तर ओरिजिनल नाम चाहिँ यसको चाहिँ के होला साथीहरू भन्नुहोस् है त। मेरो विचारमा एग्लोनिमै हो है त। इन्डोर प्लान्ट एकदम राम्रो हुन्छ है त साथीहरू। अनि हेर्नुहोस् त, पत्ता यस्तो चिरिएको चिरिएको मनी प्लान्ट जस्तो देखिन्छ होइन, तर यो मोनेस्ट्रा हो है त साथीहरू। हेर्नुहोस् त कस्तो दामी, यसलाई पनि मस स्टिक दिएर राख्ने बेला भएको छ। अनि मैले अघि भनिहालेँ हजुरहरूलाई कि यो मोनेस्ट्रा सानोमा किन्दाखेरि पत्ता सिम्पल हुन्छ भने यो फर्स्ट लिफ आउँदाखेरि एउटा हुन्छ, दुईटा यस्ता दुईटा लिफ हो यस्तो हुँदै आउँछ। अनि यो अब पिस लिली त हजुरलाई भन्नै पर्दैन, तर कति साथीहरूले भन्नुहुन्छ कि मेरो पिस लिली त सप्रेन सप्रेन भन्नुहुन्छ। पानी चाहिँ धेर दिनु हुँदैन, कन्ट्रोलले दिनुपर्छ। पानी धेर भयो भने पत्ता डढ्छ, अरू घाममा राख्यो भने नि पत्ता डढ्छ है त साथीहरू। हर कसैले रोप्नुहोस्, अहिले त सस्तो पाइन्छ, पहिला पहिला त महँगो थियो। सिङ्गोनियम पहिला पहिला त्यो पत्ता बाक्लो भएर हेर्दाखेरि त फिलोडेन्ड्रन जस्तो लाग्थ्यो, तर सिङ्गोनियम रहेछ। अनि यो पनि छ कि छैन हजुरहरूको घर आँगनमा, मलाई कमेन्ट लेखी पठाउनुहोस् है त साथीहरू। अनि हेर्नुहोस् त, यो एकजना मेरो साथी, मेरो सब्सक्राइबरहरूले अर्डर गरेर मलाई झिकाइदिनु जहाँबाट नि भनेर चाहिँ यो एन्थेरियम झिकाइदिएको थिएँ। अनि उहाँले अर्डर गर्दाखेरि मैले किनेर ल्याउँदाखेरि यो दुईटा पत्ता थियो भने अहिले तिनवटा आइसक्यो है सिस्टर, हजुर पनि हेर्नु हुँदैछ नि हेर्नु। अनि अर्को के भन्नुभएको छ भने हजुरले फ्लोरिडा ब्युटी भन्नुभएको छ, त्यो पनि महँगो रहेछ, भयो भने मैले पठाउँदैछु हजुरलाई। अनि यो चाहिँ भयो रेड एन्ड सोनी, ठुलो ठुलो यस्तो दुलो पात भएको मसित एभाइलेबल छ है त साथीहरू। अनि यो सिल्भर सर्ट हेर्नुहोस् त, सिल्भर सर्टको एउटा चाहिँ सानो पत्तावालाको साइजमा हुन्छ भने यो चाहिँ ठुलोमा। अनि यो त थाहै छ हजुरलाई फिलोडेन्ड्रन, यसरी एक मुष्ट यसरी रोप्नु भयो भने एकदम राम्रो देख्छ, वा हुन्छ। मेरो छोराको देख्नुहुन्छ नि अफिसतिर राखेको छ उनीहरूले, सिटिङ रुमतिर राखेको छ माथि, अनि झ्यालको छेउमा पनि राखेको छ। यो हो चाइना डल, रेडर मचेरा पनि भनेर भनिन्छ। अनि यो बरन्डामा एकदम राम्रो हुन्छ। अनि हजुरले बाहिर अगानतिर पनि अलिक सेमी सेड हुने ठाउँमा एकदम राम्रो देख्छ। अनि हेर्नुहोस् न, आफ्नै आफमा यस्तो लुक्स, यस्तो ब्युटी आउँछ, यो पुछेको पनि छैन, केही पनि भएको छैन। हेर्नुहोस् त, हजुरले ठुलो साइजमा लानुहुन्छ कि सानो साइजमा यसको बिरुवा लानु चाहनुहुन्छ कि त्यही साइजमा एभाइलेबल छ पवित्र गार्डन दिदीसित। सिटिङ रुममा चाहिँ हुँदैन है त साथीहरू, हजुरले बरन्डातिर अनि सेमी सेटमा चाहिँ राख्न सक्नुहुन्छ। बाहिर राख्दाखेरि पनि केही पनि हुँदैन, व्हाइटमा फुल्छ, अलिक ठुल्ठुलो यत्रो यत्रो माइक जस्तो भएर सेतोमा फुल्छ है त। यो एलोकेसिया, यो मदर किन्दाखेरि यो एउटा मात्रै थियो भने अहिले बच्चा निकालेर यत्रो धेर भएको छ। अनि यो एलोकेसियामा मसित ब्ल्याकमा पनि छ, अनि भेरिकेटेड पत्ता, यो पुरा पत्ता भेरिकेटेड भएकोमा पनि छ, हजुरले अर्डर गर्नु सक्नुहुन्छ। हेर्नुहोस् त, वाउ, यो पनि बरन्डामा एकदम राम्रो हुन्छ। अनि यो पेप्रोमिया बरन्डामा रोप्नु सक्नुहुन्छ। अनि यो बर्ली मार्क्स हेर्नुहोस् न, पहिला मैले किन्दाखेरि साथीहरू यो 3000मा किनेको यो हेर्नुहोस् न, अनि अहिले मैले योभन्दा कम्ती दाममा दिनेछु। यो बर्ली मार्क्स भनेर भनिन्छ। अनि एउटा ग्रिनमा बर्ली मार्क्स आउँछ, त्यो चाहिँ सस्तो छ, यो भेरिकेसनमा चाहिँ महँगो पर्छ नि साथीहरू। यो मुनसाइन स्नेक प्लान्ट हेर्नुहोस् त, मेरो बरन्डामा राखेको चाहिँ मेरो रोग लागेको छैन। मेरो नर्सरीमा भएको चाहिँ सबै प्लान्टहरू मेरो रोग लागेर सक्यो। अनि एक खेप चाहिँ यो स्नेक प्लान्टमा चाहिँ कुनै पनि भेराइटीको होस्, रोग लागेपछि चाहिँ धब्बा धब्बा आउँछ नि, दाग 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 भएर बसेको हुन्छ नि, हो त्यस्तो भयो भने चाहिँ तपाईँले जति उपचार गर्नुहोस् कहिले पनि हुँदैन। एउटामा धब्बा धब्बा दाग दाग आयो भने चाहिँ तपाईँले यो बोर्डलाई गमलालाई हटाइहाल्नुहोस्, नै त भने यहाँबाट सर्दै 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 यो अरू अरू सबै यो स्नेक प्लान्टमा सबै जाने गर्छ है त। यति चाहिँ हजुरलाई यो विचार चाहिँ पुगेको छ कि छैन, थाहा छ कि छैन, मैले जति जानेको सल्लाह सुझाव हजुरलाई मैले भन्नु चाहेँ। त्यही भएर मेरो नर्सरीमा भएको मेरो स्नेक प्लान्ट सबै रोगले सखाप भयो। अहिले अब यो चाहिँ मेरो यो मदर प्लान्ट थियो भने अनि अब बच्चा चाहिँ थुप्रै आइरहेको छ यो मुनि। अनि एउटा ताजुक लाग्छ हौ साथीहरू, यो मैले सब सँगै यसरी रोपेको बिरुवामा हेर्नुहोस् न। अनि यो स्नेक प्लान्ट चाहिँ कस्तो रियर हो, महँगो पनि छ, तर यसले चाहिँ बच्चा निकालेको छैन। जस्तो रोप्यो तर यसको हाइट र बुसी चाहिँ भयो, तर यसको बच्चा चाहिँ निस्केको छैन। हजुरले स्नेक प्लान्ट रोप्दाखेरि चाहिँ यसरी माटोको गमलामा रोप्नुहोस् है त। प्लास्टिकको गमलामा रोप्यो भने चाहिँ जस्तो कि यो हेर्नुहोस्, यो स्नेक प्लान्ट कस्तो राम्रो यसरी भइरहेछ नि। प्लास्टिकको गमलामा मैले रोपेको भएको भए त्यो प्लास्टिकको गमलालाई छेडेर चाहिँ यसरी बाहिर निस्किन्थ्यो कि यिनीहरू बाहिर निस्किन्थ्यो। अनि हाम्रो एउटा गमला लोस्ट हुन्थ्यो, नोक्सान हुन्थ्यो। त्यस कारणले माटोको गमलामा दिनुहोस्। अनि यसमा पनि यसरी नै बच्चा निस्केको छ मजाले। अनि हजुरको अब पोहोर परारदेखि रिपोर्टिङ गर्नुभएको छैन भने गमलामा अटस मटस भएर बसेको छ भने चाहिँ हजुरले डिभाइड गर्नु सक्नुहुन्छ। त्यो बच्चालाई चाहिँ नगर्नु होला। अनि यस्तो यस्तो ठुल्ठुलो भएपछि चाहिँ हजुरले डिभाइड गर्नु सक्नुहुन्छ। यो पनि जस्तो कि हेर्नुहोस्, यो त अहिले ठिकै छ नि, यसको लागि त ए अटस मटस त भएको छैन, यस्तो छ यतिको छ भने चाहिँ ठिकै छ, हजुरले रिपोर्टिङ केही नगर्नु। अनि गमलाभरि अटस मटस भयो भने चाहिँ रिपोर्टिङ गर्नुहोस् है त। अनि यो पनि हेर्नुहोस् त, कर्लीवाला हो, एउटा मात्रै रोपेको थिएँ मैले, एउटा टुक्रुक्कै थियो, सानो बिरुवा थियो, यसको पनि बच्चा धेरै मात्रामा निस्किँदैछ। अनि हजुरले चाहिँ अब झोलमलहरू के दिनुपर्छ इन्डोर प्लान्टलाई कुनैलाई पनि भन्नुहुन्छ नि, मैले चाहिँ अब सुन्तलाको बोक्राहरू, केराको बोक्राहरू चाहिँ यसरी मैले बनाएर राखेको छु। अनि अहिले गर्मी मौसम हो नि त, यस्तो दियो भने चाहिँ यिनीहरूलाई चाहिँ शीतल सेलन पानी दिएको जस्तो हुन्छ। अनि यसरी लगाइदिनुपर्छ है त साथीहरू, यसरी नै। स्नेक प्लान्टलाई मात्रै हो कि भनेर नि क्वेसन आउँछ साथीहरू, कुनै पनि इन्डोर प्लान्टलाई यसरी दिनु सक्नुहुन्छ यसरी नै। यो अब यसको लिक्विड त हामीले दिएर सक्छौँ नि होइन। अनि फेरि यसमा पानी फिलअप गरेर राखिदिनुहोस् है त साथीहरू। यो बाहिरपट्टि फर्केको सिँढी छ भने चाहिँ हुन्छ, किनभने बाहिरपट्टि फर्केको सिँढीमा चाहिँ यसरी उज्यालो ठाउँ हुन्छ नि त, यसरी रोप्नु सक्नुहुन्छ। हेर्नुहोस्, यो मैले पिस लिली रोपेको छु, यो मनी प्लान्ट, यो मन्जुला पोथोस मनी प्लान्ट हेर्नुहोस् त, यसलाई स्ट्यान्ड दिएर पनि राख्नु सक्नुहुन्छ। अनि यसरी गमला यसरी छोपेर चाहिँ यसरी भोरी पारेर पनि रोप्नु सक्नुहुन्छ। अनि लिपस्टिक एग्लोनिमा पनि कत्रो बुस्सी भएको थियो, पुरा हावा नै यताउति खेल्ने थिएन, अनि मैले कटिङ गरेर सारिदिइसकेँ। अनि हेर्नुहोस् त, यो पनि डेफेनबेकिया हो, हेर्नुहोस् त यो फुल खेलेको छ। अनि यो फुल खेलेको छ भने चाहिँ यस्तो फुल त राम्रो हुँदैन, अनि यसरी निकालिदिनुहोस् ल। अनि यसको बदलीमा चाहिँ अरू अरू बच्चाहरू दिन्छ नि त, अहिले दिने समय हो। अनि हेर्नुहोस् त, एक मुष्ट भयो भने कस्तो राम्रो देखिन्छ, तर हजुरले चाहिँ अब किन्दाखेरि चाहिँ एउटा दुईटा भएको चाहिँ पाउन सक्नुहुन्छ। अनि यहाँ पनि लिपस्टिक एग्लोनिमै छ। अनि हेर्नुहोस् त, यो सिङ्गोनियम भेरिकेटेडमा कस्तो दामी छ। अहिले चाहिँ मैले यति नै देखाउन चाहेँ हजुरहरूलाई साथीहरू। तर मल, फन्जिसाइड, भर्मी कम्पोस्ट भयो नि, गाईको गोबर पुरानो भयो नि हामीले इन्डोर प्लान्टमा लाउँछौँ। अनि पत्करको मल पनि डिकम्पोज भएको लगाइराखेको हुन्छौँ। अनि अब जहिले जहिले त लाउन सकिँदैन नि त हामीलाई यो बोट बिरुवामा होइन त। अनि के चाहिँ लाउने भन्दाखेरि अब घरमा त चिया खाइन्छ, फिका चिया होस् चाहे दुधको चिया होस् खाइन्छ नि। अनि मैले त अब बाहिरबाट होटलबाट कन्ट्याक्ट गरेर ल्याउँछु, त्यो घरकोले त अब पुग्दैन। अनि भए पनि हजुरहरूले अब अल्छी नमानिकन घरको चिया रङ चाहिँ खाएको चाहिँ एकखेप पखालेर चाहिँ अनि यो स्नेक प्लान्टतिर कुनै पनि इन्डोर प्लान्टतिर हजुरले लाउनुहोस्। अरू बेला बेलामा चाहिँ यो अब फलफुलको झोलहरू, कुहेको पानीहरू हुन्छ नि, अब लिक्विड अघि मैले देखाइसकेँ हजुरलाई भिडियोमा, त्यस्तैहरू हाल्नुहोस्। अनि एकदम मजाले फस्टाएर बस्छ। अनि यिनीहरूलाई चाहिँ अँध्यारो कोठा हुनु भएन, अझै एक समयको घाम एकछिन भयो भने, आधा घन्टाको भयो भने, एक घन्टाको भयो भने, एकछिन चाहिँ यो इन्डोर प्लान्टलाई एकखेप चाहिँ लागेर चाहिँ सट्टै घाम तरेर गयो भने चाहिँ एकदम राम्रो फस्टाएर आउँछ। हामीले धेरै रेखदेख गर्नै पर्दैन, हामीले बेला बेला यसो गोडमेल यसो गरेर माटो खकुलो मात्रै पारिदिनुपर्छ। अनि यसो बेला बेला अल्छी लागेन भने पत्ता पुस्ने हो, पानीको ख्याल गर्नुपर्छ। हाम्रो एकदम हमेसा हाम्रो एभर ग्रिन भएर बस्छ हाम्रो बरन्डातिर, हाम्रो सिँढीतिर। फट्टै कोही अब आउजाउ गर्ने आफ्नो पाहुनापातहरूले पनि देख्नुहुन्छ होइन, वाउ भनेर भनिन्छ नि होइन साथीहरू, कति खुसी लाग्छ। अनि हर कसैले घरको बरन्डाहरू चाहिँ खाली नराख्नुहोस्। अब हामी मनुष्य बसेपछि त खालीपना राम्रो देख्दैन होइन। अब केटाकेटी नहुँदाखेरि पनि हामीले यसो टाइम पास हुन्छ, आफ्नो गोडमेल गर्नु, यसो पुछपाछ गर्दाखेरि नै एक्सर्साइज हो है त साथीहरू। आज मैले यति नै यो इन्डोर प्लान्टको जानकारी दिन चाहेँ। नयाँ नयाँ साथी त एकदम जुडिराख्नु भएको छ, जुडिहरी सब्सक्राइब गरिदिनु नभुल्नुहोस् है त साथीहरू। मन पर्यो भने लाइक गरिदिनुहोस्, मनमा के के खुल्दिन लाग्छ त्यो अनुसार कमेन्ट लेखी पठाउनु होला है त साथीहरू। अझसम्म हजुरहरूले एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you भन्न चाहन्छु। अनि इन्डोर प्लान्टको केयर टिप्स, यस्तो लोकेसन यस्तो यस्तो रोप्नु हुने रहेछ भने सबै साथीभाइलाई थाहा होस्, सेयर गरिदिनुहोस् है साथीहरू। अब नयाँ भिडियोमा फेरि नयाँ जानकारी फेरि लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon next video.